धेरै जस्तो मान्छेहरू चाहिँ जुन भिषामा आउनुहुन्छ त्यही काम गर्नुहुन्न, त्यसले चाहिँ समस्या ल्याउँछ जस्तो लाग्छ। तर धेरै जसो नेपाली विद्यार्थीहरूको चाहिँ विद्यार्थी भनेर आउने, तर विद्यार्थी समयमा पढाइलाई चाहिँ पहिलोभन्दा पनि दोस्रो प्राथमिकतामा राख्दाखेरि अलिकति समस्या त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ। पढ्न नै आउने हो भने चाहिँ अलिकति पढाइमा फोकस गऱ्यो भने धेरै नै सम्भावना भएको देश हो जस्तो लाग्छ मलाई।
जस्तै पछिल्लो समय विद्यार्थीहरू चाहिँ नेपालबाट चाहिँ जापानमा आउँदाखेरि चाहिँ केही नबुझिकन लय लयमा आएको जस्तो नै देखियो नि हो, कस्तो लाग्छ तपाईँलाई?
हजुर हो, मलाई हो त्यो सही हो। पढ्न नै चाहनुहुन्छ भने पढ्ने भिषामा आउनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने बरु जुन तपाईँलाई सजिलो लाग्छ, एउटा एसएसडब्लुको पनि धेरै विधाहरू छन्, त्यसमा आउनुभयो भने तपाईँको स्कुलमा फिस तिरिराख्नु पर्दैन, त्यसमा काम सिकिन्छ। जापानले कस्तो मान्छे खोजेको छ भने मान्छे चाहिँ खोजेको छ, या त जो भए पनि हुने कामको मान्छे खोजेको छ, त्यो चाहिँ अब पार्ट टाइम काम गर्नेहरू भनौँ न, आरुबाइतो गर्नेहरू भयो, त्यो जहाँ जो भए पनि हुन्छ। या केही सिप भएको मान्छे खोजेको छ, केही सिप भएको भनेको चाहिँ अब एसएसडब्लु होस् या अरू, आजकल त टिआइटिपी पनि प्रशिक्षार्थी कामदारबाट अलिकति बढी त्यसलाई परिमार्जन गरिरहेको छ। जापान भनेको त एउटा अथाह समुद्र जस्तो हो। के म जापानमा पढ्न नै आएको छु त, म पढ्छु र म यहाँ एउटा इलम सिक्छु भन्ने हिसाबले आएको छ भने त पैसा कमाउनुतिर धेरै लाग्नु भएन। यो चाहिँ हेर्नुहोस्, 25 वर्ष अगाडि म जापान आउँदा पनि यस्ता खालका गिरोहहरू थिए, एउटा नाममा ल्याउने। अथवा त्यति बेला चाहिँ यहाँ कस्तो चलन थियो भने भर्खर भर्खर कुकहरू आउनु भएको छ भने उहाँको श्रीमती बनाएर ल्याइदिने होइन, अनि त्यसपछि बिहा नगरेको मान्छे श्रीमती बनाएर ल्याइदियो भन्ने, अनि पछि चाहिँ त्यो मान्छेले साँच्चीकै श्रीमती ल्याउन खोज्दाखेरि त तपाईँको त श्रीमती गइसकेको छ भनेर उहाँलाई पनि राम्रोसँग थाहा नभएको, पहिला त्यस्तो खालको समस्या थियो।
त्यो समस्याहरू हो।
र त्यो जाँचमा मैले नाम निकालेर जागिर खाएँ र अहिले म चाहिँ एकाडेमिक एन्ड कल्चरल ग्रुप भन्ने सेक्सनमा काम गर्छु। मेन काम चाहिँ यसको अलिकति रिसर्च ओरिएन्टेड हुन्छ। कानागावा प्रिफेक्चरले चाहिँ अब उपल्लो 10-15 वर्षमा गर्दै जाने विभिन्न कामको चाहिँ पोलिसी मेकिङमा चाहिने विभिन्न रिसर्चहरूको काम गर्छु म। र त्यसको साथसाथै म यहाँको गभर्नरको सल्लाहकार पनि 10 वर्षसम्म गरेर अस्ति मार्चको 31 तारिक मेरो 10 वर्ष सल्लाहकारको सेवा चाहिँ सकियो र यो रिसर्च गर्ने यो काम चाहिँ मेरो कन्टिन्यू नै छ। अब यो त रिटायर नभएसम्म, अब अहिले चाहिँ आजको मितिमा 63 वर्षको उमेरसम्म काम गर्न पाइन्छ भनेको छन्। सबभन्दा पहिला त राम्रो पोस्टलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। म जापानमा अहिले 25 वर्ष भयो बसेको। मलाई जापानमा सबभन्दा राम्रो पक्ष भनेको चाहिँ यहाँ चिनेको मान्छे चाहिँदैन, जात भात भन्दैन होइन, आफू आएर एउटा अपर्च्युनिटी खोज्यो भने पाउने देश हो। तर समस्या चाहिँ हाम्रो नेपालीहरूको कहाँनिर छ भने धेरै जस्तो मान्छेहरू चाहिँ जुन भिषामा आउनुहुन्छ त्यही काम गर्नुहुन्न, त्यसले चाहिँ समस्या ल्याउँछ जस्तो लाग्छ। जस्तै जापानमा विद्यार्थी भएर आयो भने पढ्नै पर्छ होइन, पढ्नुहोस् भनेरै आउने भिसा भयो, तर काम गर्नको लागि त उनीहरूले अर्को खालको भिसाहरू पनि दिएको छ नि त। तर धेरै जसो नेपाली विद्यार्थीहरूको चाहिँ विद्यार्थी भनेर आउने, तर विद्यार्थी समयमा पढाइलाई चाहिँ पहिलोभन्दा पनि दोस्रो प्राथमिकतामा राख्दाखेरि अलिकति समस्या त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ। र पढाइको समय चाहिँ अलिकति आफ्नो त्यो नेपालमा पनि हामी ध्यान तपस्या गर्ने भन्छौँ नि, त्यो 1.5 वर्ष 2 वर्ष कतिको कोर्स लिएर आउनु भएको छ, त्यति समय चाहिँ थोरै काम गरेर भए पनि आफ्नो पढाइलाई निरन्तरता दियो भने चाहिँ त्यो पढाइ सकेपछिको अपर्च्युनिटीहरू धेरै आउँछन्।
हजुर।
तर त्यहाँसम्म चाहिँ नसोचिकन पढाइ गर्दा गर्दै धेरै नै कमाइहाल्ने भन्ने खालको सोचले गर्दाखेरि पढाइ पनि राम्रो नजाने र काम पनि त्यति भनौँ न, अब साधारण काम गरेर पनि अलिअलि इन्कम हुने देश भएको हुनाले पैसा त कमाइन्छ, तर 20-30 वर्षको क्यारियर सोच्ने हो भने त एकदम थोरै मात्रै पैसा भनौँ न, मिनिमम पैसा कमाउने खालको काम चाहिँ लामो समय गर्नुपर्ने भएको हुनाले अलिकति च्यालेन्ज गर्ने बेलामा चाहिँ सुरुमा अलिकति नआत्तिकन पढ्न नै आउने हो भने चाहिँ अलिकति पढाइमा फोकस गऱ्यो भने धेरै नै सम्भावना भएको देश हो जस्तो लाग्छ मलाई।
जस्तै पछिल्लो समय विद्यार्थीहरू चाहिँ नेपालबाट चाहिँ जापानमा आउँदाखेरि चाहिँ केही नबुझिकन लय लयमा आएको जस्तो नै देखियो नि हो, कस्तो लाग्छ तपाईँलाई?
हजुर हो, मलाई हो त्यो सही हो। अलिकति चाहिँ पठाइदिने मान्छेले पनि राम्रोसँग चाहिँ त्यो सल्लाह सुझावहरू नदिएको जस्तो पनि देखिन्छ। तर व्यक्ति स्वयंले पनि हात हातमा इन्टरनेट छ, फेसबुक, ट्विटर, टिकटक सबै कुराहरू होइन हेर्न मिल्छ। तैपनि आफू जाँदैछु भनेपछि जान लागेको ठाउँ कहाँ हो, त्यहाँनिरको चाहिँ वातावरण कस्तो छ, त्यहाँनिर के काम पाइन्छ भन्ने र त्यहाँ पढाइ सकिसकेपछि के अपर्च्युनिटी छ त भन्ने चाहिँ, जस्तै होकाइडोमा आएको मान्छेले होकाइडोमा खेतीपातीहरू, गाई बस्तुहरू होइन, होकाइडोको एउटा पोटेन्सियल चिजहरू त छ नि त, त्यो विषयमा जस्तै कृषि सम्बन्धी पढ्यो भने होकाइडोमै जागिर पाइँदो रहेछ, 1.5-2 वर्षमा पक्कै नेटवर्क बन्छ होला, म लामो क्यारियर त्यहीँ विचार गरेर त्यहीँ बस्छु भन्ने सोच्यो भनेदेखि थाहा हुन्छ। अब होकाइडो भने के हो, कहाँनिर छ, कस्तो छ भन्ने पनि नबुझ्ने नखोज्ने, तर के खोज्ने भन्दाखेरि जापानमा कसलाई चिनेको छ र जापान गएर त्यसलाई भन्छु भनेर मात्रै आउनुभन्दा पनि अलिकति इन्टरनेटको सदुपयोग गरेर नेपालबाट आइदिए हुन्थ्यो भन्ने एउटा व्यक्ति स्वयंलाई मेरो सल्लाह। र अर्को चाहिँ पठाइदिने मान्छेहरू पनि छिटै यो क्लासलाई पठाइदिएर अर्कोलाई ल्याएर भर्ना गरेर फेरि पैसा कमाइहालौँ भन्नुभन्दा पनि एउटा रेस्पोन्सिबल भएर चाहिँ जाने विद्यार्थीले जति राम्रो तरक्की गर्यो त्यति आफ्नो पठाइदिने कन्सल्टेन्सी होस् या स्कुलहरूको पनि प्रेस्टिज या इज्जतसँग जोडिएको छ भन्ने त्यहाँको व्यवसायीहरूले पनि सोचिदिनु भयो भने यो समस्या कम हुन्थ्यो जस्तो लाग्छ। हजुर।
जस्तै स्टुडेन्ट चाहिँ जापानमा पढ्नको लागि आउँदाखेरि सामान्यतया कस्तो तयारी गरेर आउन सकिन्छ?
सबभन्दा पहिला चाहिँ म जापानिज भाषा पढ्नलाई जापान आउने कुरामा भन्दा पनि जापानिज भाषा चाहिँ नेपालमै राम्रोसँग सिकेर जापानमा कुनै व्यावसायिक होस् या विश्वविद्यालयमा एकाडेमिक कोर्सको लागि आउनलाई सल्लाह दिन चाहन्छु। किनभने जापानमा 3 महिना या 6 महिना जापानिज ल्याङ्ग्वेज पढ्नको लागि जति खर्च गरिन्छ त्यो पैसालाई घन्टामा हिसाब गर्ने हो भने एक घन्टामा 3000 3500 तिरिरहेको हुन्छ। काठमाडौँमा तपाईँको अथवा पोखरामा जापानिज ल्याङ्ग्वेज पढ्नलाई घन्टामा 3000 त तिर्नु पर्दैन होइन, त्यहाँ यहाँ कमाइ त पनि जापानमा हुन्छ, तर त्योभन्दा धेरै त यहाँ खर्च हुन्छ। त्यसैले जापानिज भाषाबाटै विश्वविद्यालयमा पढ्ने या जापानिज भाषाबाटै भोकेसनल स्कुलमा कुनै एउटा विधामा जस्तै IT पढ्छु या भनौँ न अर्को एकाउन्ट पढ्छु भन्यो भने जापानमा काम पाउँछ। त्यसको लागि त लरतरो जापानिज ल्याङ्ग्वेजले चाहिँ जसोतसो त चल्छ, तर एकाडेमिक हिसाबले त्यो प्रोफेसरहरूले पढाएको कुरा जापानिज भाषाबाटै बुझ्ने हुनको लागि चाहिँ नेपालमा 1-1.5 वर्ष चाहिँ राम्रैसँग जापानिज भाषा सिकेर आउँदा पनि ढिला हुँदैन जस्तो लाग्छ। त्यो चाहिँ लगानीकै समय हो। नेपालमा त्यति लगानी गरेर जापान आयो भने यहाँ पढ्ने मात्रै होइन, यहाँ पढाउने नेपालीहरू पनि धेरै छन्, ती मान्छेहरूको धेरैजसोको चाहिँ जापानिज ल्याङ्ग्वेजमा राम्रो दखल छ। त्यसले गर्दाखेरि चाहिँ जापान भन्ने देश चाहिँ अमेरिका, बेलायत जस्तो, अस्ट्रेलिया जाँदाखेरि जस्तो अलिअलि इङ्ग्लिस आइहाल्छ, चलिहाल्छ भन्ने खालको सोच राख्नुभन्दा पनि केही क्यारियर बनाउँछु भन्यो भने चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी नेपालमै जापानिज ल्याङ्ग्वेज सिकेर आउनुभयो भने अझै बढी भविष्य उज्जवल छ भन्ने चाहिँ सल्लाह दिन चाहन्छु।
जस्तै उनीहरूले चाहिँ अब अलिकति मानसिक रूपमा तयारी हुनुपर्ने हो होइन, शारीरिक रूपमा र फाइनेन्सियल रूपमा, यसमा चाहिँ के भन्नुहुन्छ नि तपाईँले?
मानसिक रूपमा तयारी भन्नाले चाहिँ नि अलिकति व्यक्ति स्वयंलाई मात्रै होइन कि उसको परिवारसँग पनि जोडिएर आउँछ। नेपालको हिजो आजको ट्रेन्ड कस्तो छ भने अलिकति अगाडिसम्म काठमाडौँका केही धनाढ्य मान्छेहरू विदेश पढ्न जान्थे भने आजकल हामी जम्मै ठाउँबाट सबै नेपालीहरू चाहिँ अलिअलि दुःख गरेर भयो भने विदेश जान सक्ने क्षमता राख्छौँ। त्यो धेरै सकारात्मक कुरा पनि हो। तर त्यसको एउटा अर्को ब्याक साइड कस्तो छ भने बाबाआमाले पनि जान साथै पैसा कमाइदेला भन्ने र छोराछोरीहरूले पनि बाबाआमालाई यत्रो दुःख छ, आउन साथै कमाएर ऋण चाहिँ तिरिहाल्नुपर्छ भन्ने खालको त्यो मानसिकता लिएर आउनुहुन्छ। तर यहाँ रियालिटी त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू मानसिक रूपमा तयार हुनुपर्छ भनेको अर्थ चाहिँ त्यो आर्थिक रूपमा पनि केही समय पढ्नलाई अघि मैले जुन भने नि यो तपस्या गरे जस्तै हो 1.5-2 वर्ष चाहिँ त्यति बेला चाहिँ परिवारले पनि अलिकति सहने र व्यक्ति स्वयंले पनि सहेर त्यो बेला चाहिँ अझै अध्ययन गर्ने खालको हुनुपर्छ। अब शारीरिक रूपमा र मानसिक रूपमा भन्ने जुन यहाँको प्रश्न छ त्यो चाहिँ अब नेपालमा बच्चा हुर्काउँदाखेरि चाहिँ आजकल त झन् पहिला जस्तो 5-6 जना हुँदैन नि, एउटा या दुईवटा बच्चा हुने धेरै। त्यस्तो बच्चाहरू चाहिँ कहिले घरको पनि काम नगरेको त्यस्तो बच्चाहरूलाई अकस्मात यत्रो टाढा देशमा त्यहाँमाथि सबै विदेशीहरूको बिचमा बसेर काम गर्नलाई चाहिँ साह्रै गाह्रो हुने भाइ बहिनीहरू देखिन्छ। त्यसैले उहाँहरूलाई चाहिँ जापानमा आइसकेपछि त्यस्ता खालका समस्याहरू पनि हुँदो रहेछन् भन्ने कुरा चाहिँ नेपालमै तयारी मानसिक रूपमा तपाईँले भन्नुभएको जस्तै मानसिक रूपमा चाहिँ प्रिपेयर भएर चाहिँ आउनलाई सल्लाह दिन चाहन्छु। अब सल्लाह मात्रै दिने हो, हामीले त अरू के गर्न सक्छौँ र, तर धेरै नयाँ कुराहरू भनेको आफूभन्दा पुराना मान्छेहरूले गरिसकेका अनुभवहरू हुन्छन्, त्यसमा कति गल्तीहरू हुन्छन्, त्यसलाई सुधार्ने मौका चाहिँ पछि आउने पिँढीलाई हुन्छ। जस्तै हामी नेपाली पनि हामी विद्यार्थीमा 25 वर्ष अगाडि पढ्न आउँदाखेरि पनि अरू चिलीका, अरू ब्राजिलका अथवा अरू देशका चाइनिज, कोरियनहरू जापानमा धेरै विद्यार्थीहरू हुन्थे, हामीभन्दा धेरै त मलेसियनहरू हुन्थे। अहिले नेपाली चाहिँ दोस्रो नम्बरमा छ। त्यसैले यो ट्रेन्ड त चलिरहन्छ। हिजो अरूले गरेकै गल्ती हामीले गर्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जापानमा आउनुभन्दा अगाडि त्यस्ता खालका तयारीहरू पनि गरेर आउनुलाई चाहिँ राम्रो हुन्छ भन्ने सुझाव दिन्छु।
जस्तै बेला बेलामा हजुरले त अपडेट पनि गर्नुहुन्छ, अहिले चाहिँ पछिल्लो अपडेट अनुसार चाहिँ हालसम्म जापानमा नेपाली विद्यार्थीहरू कति छ र अहिले पछिल्लो समय के पनि देखियो भने जुन यो पार्ट टाइमर भनेको छ जापान गभर्मेन्टले, यो चाहिँ पार्ट टाइमरहरूलाई अलिकति माइनस गरेर जस्तै तोक्दै गिन्यो होइन, र अर्को चाहिँ सिधै वर्किङ गराएर ल्याउने कामदारहरू बढी भित्राएपछि यो प्रकारको समस्याहरू पनि अलिकति छ कि
हजुर हजुर हजुर। छान्ने कुरा चाहिँ हाम्रो हातमा हुन्छ होइन। हामी विद्यार्थीहरू चाहिँ पढ्न भनेर जान्छौँ कि हामी तोक्दै किन भन्ने जुन SSW छ, स्पेसिफाइड स्किल वर्क्समा जान्छौँ भन्ने कुरा त छान्न पाइयो होइन। तर नेपालमा चाहिँ त्यो SSW को जाँच दिनलाई समय लाग्छ अनि त्यसको पढ्नलाई तयारी गर्न समय लाग्छ भनेर त्यतातिर होस्, बरु स्टुडेन्ट भयो भने छिटो जान पाइन्छ भनेर छिटो आउने नाममा विद्यार्थीमा आउने भाइ बहिनीहरू हुनुहुन्छ देखिन्छ। उहाँहरू जस्तो चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म। यदि तपाईँ पढ्न नै चाहनुहुन्छ भने पढ्ने भिषामा आउनुहोस्, काम गर्न चाहनुहुन्छ भने बरु जुन तपाईँलाई सजिलो लाग्छ, एउटा SSW को पनि धेरै विधाहरू छन्, त्यसमा आउनुभयो भने तपाईँको स्कुलमा फिस तिरिराख्नु पर्दैन, त्यसमा काम सिकिन्छ। त्यो काम सिकिने मात्रै होइन कि त्यसमा केही वर्षपछि त्यसबाट चाहिँ तपाईँले अरू भनौँ न तोक्ते किनको चाहिँ क्याटेगोरी 1 र 2 छ कति विषयहरूमा, त्यो अथवा त्यो नर्सिङ केयरमा पनि खाइगोबाट पनि तपाईँको खाइगो फुकुसिसी भन्ने सेम्मनको एउटा चाहिँ त्यसको स्पेसल त्यसको चाहिँ नि क्याटेगोरीबाट तपाईँले जाँच दिनुभयो भने त्यसमा पास गर्नुभयो भने परिवार पनि ल्याउन मिल्छ। विद्यार्थीकोबाट चाहिँ जब छिटै पाइन्छ भन्ने एउटा आशा त हो, तर जापानले कस्तो मान्छे खोजेको छ भने मान्छे चाहिँ खोजेको छ, या त जो भए पनि हुने कामको मान्छे खोजेको छ, त्यो चाहिँ अब पार्ट टाइम काम गर्नेहरू भनौँ न, आरुबाइतो गर्नेहरू भयो, त्यो जहाँ जो भए पनि हुन्छ, या केही सिप भएको मान्छे खोजेको छ। केही सिप भएको भनेको चाहिँ अब SSW होस् या अरू आजकल त TITP पनि प्रशिक्षार्थी कामदारबाट अलिकति बढी त्यसलाई परिमार्जन गरिरहेको छ। अब त्यस्ता खालका भिसाहरूबाट चाहिँ परिवार ल्याउन मिल्दैन, तर त्यसको सेकेन्ड स्टेजमा गइसकेपछि 5 वर्षपछि क्याटेगोरी 2 मा चेन्ज गर्ने हो कि त्यो बिचमै चेन्ज गर्न सकिन्छ। त्यस्तो खालको आफू चाहिँ जापान भनेको त एउटा अथाह समुद्र जस्तो हो। त्यहाँ चाहिँ धनी मान्छे पनि हुन्छन्, गरिब मान्छे पनि हुन्छन् भने जस्तै त्यहाँ एकदमै तपाईँको कामलाई चाहिँ आवश्यक पर्ने खालका पेसा पनि हुन्छन्, अथवा विद्यार्थीले पार्ट टाइम काम गर्ने, पढाइसकेपछि अर्को विद्यार्थी आउँछ, त्यो मान्छेलाई किन राखिराख्नु पर्यो भन्ने खालको त्यो जापानिज भाषामा खाइतेन भन्छ, घुमाइराख्ने, त्यहीँ जरो गाडेर नबसोस् घुमिराखोस् भन्ने खालको। त्यही भएर उनीहरूको अर्थतन्त्रमा या उनीहरूको त्यो म्यानेजमेन्टमा चाहिँ हाम्रो जिन्दगी जोडिएको छ भन्ने भाइ बहिनीहरूले बुझ्नुपर्छ। त्यसैले म विद्यार्थीमा जान्छु भने पढाइसकेर के काम गर्छु त भन्ने भएन भने साँच्चैकै होइन, छातीमा हात राखेर सोचौँ न के म जापानमा पढ्न नै आएको छु त, म पढ्छु र म यहाँ एउटा इलम सिक्छु भन्ने हिसाबले आएको छ भने त पैसा कमाउनुतिर धेरै लाग्नु भएन। होइन भने काम गरेर कमाउन नै आउने सरदर हामी सबै नेपालीहरूको धेरैजसोको त्यस्तो हुन्छ भने कामै गर्न आयो भनेदेखि म चाहिँ त्यसमै बढी राहत देख्छु। र यदि नेपालमै विश्वविद्यालय भनौँ न ग्रेजुएट गर्नुभएको छ भने त आजकल चाहिँ के भन्छ नेपालमा चाहिँ के भिसा भन्छ त्यसलाई, वर्किङ भिसा भन्छ।
वर्किङ भिसा।
अब त्यस्तो खालको भिसा त क्याटेगोरीमा त वर्किङ भिसा भनेर त लेखा हुँदैन, तर युनिभर्सिटी पास गरेको मान्छेले चाहिँ जापानमा यहाँ छोटकरीमा गिजिङ कोकु भन्छ, त्यो भने गिजित्सु जिम्बुन चिस्की ओयोबी कोक्साई ग्योमु तो भन्ने लामो नाम गरेको भिसा छ।
हजुर हजुर,
त्यो भनेको चाहिँ युनिभर्सिटी पास गरेका मान्छेहरूले एप्लाई गरेर चाहिँ अफिसहरूमा काम गर्ने, इन्टरप्रेटर गर्ने, अथवा भनौँ न जापानिजले पनि गर्न नसके इन्टरनेसनल सर्भिसेस भनेर लेखा हुन्छ, त्यो कामको लागि ल्याउने।
त्यो कामको लागि ल्याइदिएँ। मैले अब हजुरलाई यहाँनिर एकछिन रोकेँ। जस्तै यो कामको लागि मान्छेहरू यति धेरै ल्याइरहेको अवस्था रहेछ। जस्तै अहिले मैले पछिल्लो समय यहाँ पनि समस्या देखियो कि नेपालीहरूले कस्तो गर्यो भनेदेखि तपाईँको यो काममा भनेर ल्याउने लगाइदिने अर्को काम रहेछ क्या यहाँ।
हजुर
फेरि अब यहाँ चाहिँ त्यो अब कन्स्ट्रक्सन हुन्छ, निर्माणको क्षेत्रतिर होइन, कृषिको क्षेत्रतिर।
हजुर हजुर
भन्नु त जापान सरकारले चाहिँ अब जस्तै मिनिमम नेपालको चाहिँ स्नातक गरेको मान्छे होइन, भाषा जानेको मान्छे र जापानमा चाहिँ कुनै अफिसमा काम गर्न सक्ने क्षमताको मान्छे भनेर बोलाएको हुँदो रहेछ क्या हो।
हजुर
हो, तपाईँको बल्ल कुरा मैले त्यो बुझेँ।
हो,
तर मलाई फेरि अर्को एकजना मान्छेले के भन्यो भने जस्तै नारिता वा हानेता कुनै पनि एयरपोर्टमा आउने बेला चाहिँ हामी अफिसमा काम गर्ने भनेर आउने त्यो ब्लू बटन र रेड बटन के हुन्छ अरे, त्यो थिच्ने अप्सन हुन्छ अरे, त्यो थिच्न पनि लाउँछ अरे।
हजुर
यहाँ पनि ठगी भइरहेको अवस्था रहेछ नि होइन, कि के हो यो?
हो, सही हो तपाईँले भन्नुभएको उठाउनु भएको विषय।
जस्तो नि स्टुडेन्टमा ठगी भयो, जस्तो स्टुडेन्टहरूलाई चाहिँ विभिन्न किसिमको भाषा पनि थोरै थोरै सिकाए काम गर्न पाइन्छ, यताउता महिनामा 1.5-2 लाख कमाउनु पाइन्छ भन्यो, भएको नभएको ऋणहरू गरेर आयो होइन। अनि यहाँ आएपछि जम्मै तनाव भइसकेपछि त अब कतिपय स्टुडेन्ट अस्ति एक हप्तामा भित्रमा पनि कतिजनाले आत्महत्या गरेको अवस्था छ नि।
हो
भनेपछि जापानमा जति जस्तै यता तोक्दै किन भयो, जस्तै अब अहिले वर्किङको कुरा छ त्यो जुन जो स्टुडेन्ट, यी तिनवटा कुरामा चाहिँ नेपालीहरू आउन सक्ने अवस्था रहेछ। आउन चाहनेहरूले ख्याल गर्न सकेन र ल्याउनेहरूले चाहिँ तपाईँको छलकपट गरे जस्तो देख्नुहुन्छ कि तपाईँले?
हो, एकदमै सही हो। विशेष गरी नेपाल सरकारको पनि यसमा ठुलो जिम्मेवारी छ जस्तो लाग्छ।
पक्कै पनि
किनभने काम गर्न जाने अहिले एसएसडब्लुको पनि मैले चाहिँ भेटाएँ एउटा, त्यसमा एप्लाई गरेर जान लागेको भनेर मान्छेले एप्लाई गर्छन्। सरकारको संयन्त्रले त्यहाँसम्म कहाँको कम्पनी हो, कस्तो कम्पनी हो भन्ने कुरा सबै, जस्तै भनौँ न टेक्निकल इन्टर्नसिपको लागि टिआइटिपी भन्ने प्रशिक्षार्थी कामदारको लागि त एउटा डिमान्ड लेटर आउँछ होइन, दूतावासमा त्यो डिमान्ड लेटर चेक हुन्छ, त्यो कम्पनी छ कि छैन हेरेर रहेछ भने छाप लगाइदिने भन्ने हुन्छ, एउटा सरकारी संयन्त्रभित्र हुन्छ। यो हिजोआज जुन नेपालीहरू काम गर्नको लागि भनेर आउनु भएको छ, मैले पनि भेटेँ मान्छेहरूलाई, कहाँ कुनै एउटा जापानको क्षेत्रमा हेर्ने हो भने दुर्गम क्षेत्रको कुनै एउटा गल्फ जो भनौँ न गल्फ खेल्ने ठाउँमा त्यहाँको रिसेप्सनमा बसेर काम गर्ने भन्नेको लागि नेपालमा युनिभर्सिटी पास गरेको मान्छे आउनु भएको छ, धेरै पैसा खर्च गरेर आउनु भएको छ, तर ल्याइदिने मान्छेले त्यो गल्फ क्लबमा ल्याइदिनु। अब के उहाँले साँच्चीकै त्यो गल्फ क्लबमा बसेर के काम गर्नुहुन्छ त भनेर मैले उहाँलाई भेट्दाखेरि सोधेको थिएँ। उहाँले भन्नुहुन्थ्यो खास चाहिँ नि विदेशीहरू गल्फ खेल्न आउने भएर इङ्ग्लिस जान्ने भएको भएर इन्टरप्रेटरको काम गर्ने भन्ने हो, तर त्यहाँ त सबै काम लगाउँछ भनेर भन्नुहुन्छ। अब उहाँको हिसाबमा त भला त्यो भिसाले दिएको अथवा त्यो नियमले तोकेको भन्दा बाहिरको काम गर्नु भएको छ भन्ने कुरा त त्यो आफैमा गलत काम हो, धन्न काम चाहिँ नि रहेछ भन्ने कुरामा यहाँ खुसी हुनुपर्ने अवस्था आयो। यसको बारेमा चाहिँ अब ल्याउने मान्छेहरू यो चाहिँ हेर्नुहोस्, 25 वर्ष अगाडि म जापान आउँदा पनि यस्ता खालका गिरोहहरू थिए, एउटा नाममा ल्याउने। अथवा त्यति बेला चाहिँ यहाँ कस्तो चलन थियो भने भर्खर भर्खर कुकहरू आउनु भएको छ भने उहाँको श्रीमती बनाएर ल्याइदिने होइन, अनि त्यसपछि बिहा नगरेको मान्छे श्रीमती बनाएर ल्याइदियो भन्ने, अनि पछि चाहिँ त्यो मान्छेले साँच्चीकै श्रीमती ल्याउन खोज्दाखेरि त तपाईँको त श्रीमती गइसकेको छ भनेर उहाँलाई पनि राम्रोसँग थाहा नभएको, पहिला त्यस्तो खालको समस्या थियो।
त्यो समस्याहरू हो।
अब आजकल चाहिँ धेरै त्यस्तो खालको भनौँ न, अब यो रेस्टुरेन्ट लाइनको साथीहरू धेरै बुझिसक्नु भएको छ। अब अहिले विद्यार्थीहरू नयाँ यस्तो खालको खाडलमा फसिरहनु भएको छ। धेरै पढे लेखेका ठुला ठुला मान्छेका आफन्तहरू पनि जापानमा आएर अलपत्र परिरहेको बेला बेलामा सुन्नमा आइन्छ। मेरै साथीहरू पनि उहाँको आफन्तहरू पनि पढ्न काम गर्न भनेर आउनुभएको, वर्किङ भिसामा आएको भन्नुहुन्छ। वर्किङ भिसा त अब कति थरी छ, जापानमा काम गर्न मिल्ने भिसा त धेरै छन् हेर्नुहोस्। जस्तै तपाईँ एउटा पत्रकार हुनुहुन्छ भने जापानमा पत्रकारको भिसा भन्ने पनि हुन्छ, तर कसले पत्रकारको भिसा पाउँछ त भन्दाखेरि नेपालमा भएको मिडिया हाउस जसको जापानमा पनि शाखा होस्, जापानमा बसेर बस्ने सबै खर्च उसले नेपालबाट तिर्न सकोस्, त्यस्ता खालको मिडियालाई जापानले मिडियाको भिसा भनेर दिन्छ, पत्रकार भनेर होइन। त्यस्तो खालको हरेक क्याटेगोरीको अब 30औँ भिसा छन्, त्यो मध्येको नेपालीहरू अहिले धेरै भएको चाहिँ अघि तपाईँले सुरुमै भन्नुभएको जस्तै विद्यार्थी, अब त्यसपछि डिपेन्डेन्ट, अब त्यसपछि अहिले आएर चाहिँ अब यो सो कल्ड वर्किङ भिसा भनौँ न होइन। त्यसैले त्यसमा आउनुको लागि चाहिँ नेपालीहरूले मलाई ठगिरहेको छ कि, यत्रो पढे लेखेको छु, नेपालमा मैले ब्याचलर सकाइसकेको छु, यत्रो पैसा तिरेर जानुपर्ने विषय हो कि होइन भन्ने कुरा चाहिँ राम्रोसँग विचार गर्नुभयो भने अलिकति चिनेको मान्छेहरूलाई सोधेर मलाई यस्तो यस्तो, अब आजकल आफन्त मान्छे त साथीभाइ चिनजानको त कोही न कोही जापानतिर हुन्छन्, अनि जापानबाट म यो काम लगाइदिन्छु भन्ने मान्छे कतिको विश्वासिलो मान्छे हो भन्ने कुरा पनि क्रस चेक गर्नुभयो भने अझै सजिलो होला जस्तो लाग्छ।
पछिल्लो समय यो जापानमा चाहिँ यो जुन अहिले काम नपाउने समस्याहरू बढ्दै गएको छ नि, जस्तै विशेष गरी स्टुडेन्ट र डिपेन्डेन्टहरूले गर्न पाउने भनेको 28 घन्टा यहाँको कानुनले, यसमा पनि अलिकति काम नपाउने समस्या छ नि। यसमा चाहिँ खास तपाईँ अलिकति धेरै योको यहाँको जापानको चाहिँ समाजसँग चाहिँ एकदम जानकार पनि हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ यो काम नपाएकै हो कि के हो, खासमा किन यस्तो भइरहेको अवस्था छ?
काम नपाउनुको दुईवटा कारण देख्छु म। एउटा कारण चाहिँ एउटै खालको मान्छे चाहिँ धेरैजना चाहिँदैन। जस्तै कन्भिनियन्स स्टोरमा सर्टेन कन्भिनियन्स स्टोर यतिवटा हुन्छ भने यतिजना मान्छे चाहिन्छ जस्तो क्यालकुलेसन हुन्छ। तर त्यो क्लासभरि पहिला पहिला एउटा जापानिज ल्याङ्ग्वेजको क्लास आयो भने एक क्लासका विद्यार्थी 40जना छन् भने त्यो 40जनामा 15जना जति नेपाली, 10जना जति अर्को देशको, 15 अर्को 5जना अर्को देशको, 2जना अर्को देशको हुन्थ्यो होला भने आजकल 40जना नेपाली भन्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिरको कन्भिनियन्स स्टोरमा चाहिँ 40जनालाई अथवा त्यहाँनिरको कुनै एउटा भनौँ न अब यो लजिस्टिक्सको सामान यताबाट उता लाने खालका भनौँ न, हाम्रो यामातो भन्छन् धेरै जसोले, यामातो मात्र होइन कि अरू सागावा पनि होलान्, अरू धेरै होलान्, त्यस्तो कम्पनीहरू पनि एउटै खालको मान्छे धेरैजना चाहिँदैन। तर त्यहीमा अहिले जापानमा चाहिएको मान्छे भनेको चाहिँ अब जस्तै बुढाबुढीहरूको सेवा गर्ने काममा चाहिएला, अथवा कुनै एउटा भनौँ न कुमामोतोमा एउटा चाहिँ नि त्यो आइसी चिप्सहरू बनाउने कम्पनी खोल्यो भने त्यहाँ पढे लेखेको मान्छे चाहिएला, इन्जिनियर चाहिएला। तर नेपालबाट आएको मान्छेहरूको हातमा त त्यो सिप छैन। उहाँहरूले त अहिले अस्ति नै गर्नुभएको बेड मेकिङ, अहिले पनि बेड मेकिङ अस्ति नै गरेको मान्छेले छोडेर गएको छैन, ऊ अझै पनि छ। अस्ति नै ग्रेजुएसन गरिसकेको विद्यार्थी अझै पनि छ, पढाइ चाहिँ सक्यो तर ऊ त्यही कम्पनीमा टेन्च्यो भनेर म्यानेजर भएर ऊ त्यहीँ बस्छ भने त त्यहाँ नयाँ मान्छे त त्यहाँ चाहिँदैन भन्ने एउटा जापानको बजारमा, किनभने स्कुलहरू प्राय बजारमा हुन्छन्, बजारमा भएको स्कुलले पाउने त्यहाँ काम लगाउने क्यापासिटी त्यस्तो थोरै सर्टेन हुन्छ भन्ने एउटा। अर्को कुरा चाहिँ पहिला आएका नेपालीहरूले त्यहाँ कस्तो खालको इम्प्रेसन छोडेर गएको छन् त भन्ने पनि हुँदो रहेछ। जस्तै एकजना मैले चिनेको कम्पनीले पनि मलाई एउटा नेपालीको बारेमा गुनासो गर्दै थियो कि कन्ट्याक्ट यस्तै मलाई काम चाहियो भनेर आउनुभयो, अब कामदार चाहिरहेको अवस्थामा उहाँलाई लिइयो, तर उहाँले चाहिँ केही समय काम गरेपछि अझै राम्रो ठाउँ पाउनुभयो कि के हो, कुरा गरेर सर्टेन समय दिएर छोडेर गएको भए पनि हुन्थ्यो। अकस्मात छोडेर जानु भएपछि हामीलाई दुःख लाग्यो, किनभने हराउनु भयो कि काहीँ घाउचोट पटक लाग्यो भनेर हामीले धेरै समय खर्च गरेर पैसा खर्च गरेर ठाउँ खोज तलास गऱ्यौँ, तर लास्टमा कन्ट्याक्टै नभएपछि उहाँको कोही चिनेको मान्छे मार्फत थाहा भयो कि उहाँ अन्तै काम गर्नुभएपछि अब मलाई पिछा गर्नु जरुरी छैन भनेर त्यो काम छोड्ने तरिका पनि राम्रो भएन।
हो हो।
त्यस्ता खालको इमेजहरू ढिला आइदिने अथवा लुगा लाएर टिकटक बनाइदिने होइन, अथवा जापानिज केयर गिभर छ भने केयर गिभर गर्ने मान्छेको प्राइभेसी मेन्टेन नगरिदिने भन्ने खालको अलिकति नेपालका साथीहरूको हेलचेक्राइले गर्दाखेरि चाहिँ पछि आउने भाइ बहिनीहरू या अहिले भइरहेका नयाँ पिँढीहरूलाई चाहिँ समस्या भएको चाहिँ देखिन्छ। यो सत्य कुरा हो।
जस्तै यो स्टुडेन्टहरूले त झन् कस्तो पनि गर्दैन भयो भन्दाखेरि एक महिना अगाडि काम गर्छु भन्ने नि, फेरि त्योभन्दा राम्रो काम पाएपछि अन्त कुद्दिने भएर पनि धेरै जसो कम्पनीले चाहिँ अहिले जापानमा स्टुडेन्टहरूलाई राखेको छैन भन्ने पनि सुनेको थिएँ कि मैले चाहिँ।
हजुर सही, त्यो हुनसक्छ, किनभने जापानिजहरू चाहिँ केही केही कुराहरू चाहिँ पालन गर्छन् कम्तीमा पनि। त्यसमा एउटा चाहिँ नि प्रमिस गरेको कुरा बाचा पालन गर्छन्, अर्को समय पालन गर्छन् होइन। त्यो कुरा चाहिँ अलिकति याक्सुकु भन्छ नि यिनीहरूले, याक्सुकु भनेर चाहिँ प्रमिस गरेको कुरा मैले गर्छु भन्छ। अनि अर्को जापानिज भाषामै मैले एउटा शब्द भन्छु, जापानिजमा चाहिँ सेनयाकु यु सेनसुगी भन्ने शब्द छ। त्यो भनेको चाहिँ पहिला गरेको प्रमिसलाई चाहिँ त्योभन्दा पछाडि राम्रो अपर्च्युनिटी आयो भने पनि नछोड्ने, पहिला जोसँग चाहिँ कुरा फिक्स गरेको छ त्यसैमा जाने। जस्तै उदाहरणको लागि चाहिँ आज साथीसँग चाहिँ पिउन जाने कुरा थियो होइन, अब त्यो आधी आधी पैसा आफै तिर्नु पर्थ्यो, तर त्यसपछि मलाई चाहिँ एकजना आफूभन्दा सिनियर मान्छेले चाहिँ आज पिउन जाउँ म खुवाउँछु यार भन्यो भने पनि होइन मैले पहिला एउटा प्रमिस गरिसकेको छ भन्ने, यो इक्जाम्पल मात्रै हो। तर जापानिजहरू चाहिँ सेन याकु पहिला याक्सुकु गरेको कुरालाई पालन गर्नुपर्छ भन्छन्।
जापानिजहरूको चाहिँ त्यस्तो है।
अब त्यो कुरा चाहिँ हाम्रो नेपालीहरूलाई बुझाउनुपर्छ। मलाई चाहिँ के लाग्छ भने नेपाल र जापान फरक देश हो। नेपालको कल्चर, नेपालमा हुर्किने समाज फरक ठाउँ हो, फरक परिवेशमा हामी जन्मेका छौँ, हामी हुर्केका छौँ। हामीलाई त्यो पढेको हुनाले दिमागले त थाहा छ कि जापानिजहरू समयको पालन गर्छन् भनेर, तर त्यो यहाँ आइसकेर भोगिसकेपछि मात्रै थाहा हुन्छ कि उनीहरूले कति पालन गर्छन् भन्ने कुरा। त्यसैले हामीले नेपाली कम्युनिटीहरू, तपाईँ हामी जस्तो पुरानो मान्छेहरूले पनि नयाँ पिँढीहरूलाई चाहिँ गाली गर्ने, रिसाउने या अर्ती उपदेश धेरै भन्दा पनि एउटा रोल मोडेलको हिसाबले अगाडि आएर सफलता प्राप्त गर्नलाई के के गर्नुपर्ने रहेछ त भन्ने कुरा चाहिँ एउटा जेरो बेसमा चाहिँ सिकाउनु जरुरी छ। हाम्रो समाजमा पनि अब यो विभिन्न सङ्घ संस्था छन् होइन, सबै सङ्घ संस्थाहरूले आफ्नो संस्थाको कार्यक्रमहरूमा चाहिँ नाचगान पनि ठिक छ कहिलेकाहीँ होइन, अब तर त्योभन्दा पनि नयाँ आउने भाइ बहिनीहरूको लागि केही ओरिएन्टेसन त्यस्ता खालको प्रोग्रामहरू पनि प्याकेजमै राखिदियो भने चाहिँ नयाँ आउने मान्छेहरूको लागि सजिलो हुन्छ। जस्तै यो गर त्यो गर भन्नु पनि पर्दैन, मैले यो गर्दाखेरि चाहिँ समस्या भएको थियो भन्ने खालको आफ्नो my sub stories पनि भन्दा हुन्छ नि त।
हो नि।
सबै राम्रो मात्रै मैले यस्तो गरेँ, अब नेपालीहरूले सफलता प्राप्त गरेँ, यो गरेँ त्यो गरेँ भन्यो भने त मान्छेलाई है ठुलो मान्छे भयो जस्तो फिलिङ होला। त्योभन्दा पनि यो यो गऱ्यो भने चाहिँ चित्त दुखाउँछन् होइन, काममा राम्रो हुन्न भन्ने कुरा चाहिँ हामीले भनिदियौँ भने कतिपयलाई त्यही नै एकदमै महत्त्वपूर्ण हुन पनि सक्छ, उहाँलाई क्लिक गर्न सक्छ। त्यसो कारण उहाँले चाहिँ आफ्नो नयाँ होइन भनौँ न आयाम चाहिँ अगाडि बढाउन सक्नुहुन्छ जस्तो लाग्छ।
जस्तै नि अब यहाँ त विभिन्न समाज छ है, हरेक समाज छ, जिल्लाको समाज छ, संस्कृतिको समाज छ होइन, गाउँ गाउँको समाज छ।
गाउँ गाउँकै छ।
जस्तै अब एनआरएनए त अलगै भएको होइन, यी समाज संस्थाहरूले पनि तपाईँले अघि भन्नुभएको जस्तो चाहिँ एटलिस्ट वर्षमा दुईचोटि मात्र गरिदिनु भएदेखि है, त्यो मानिलिउँ म दोलखाको भएँ, दोलखा समाजले चाहिँ 6-6 महिनामा चाहिँ त्यो दोलखाको लागि मात्र गरिदिन भए यस्तो यो चेतनाका कुराहरू होइन, जापानको अनुभवको कुराहरू चाहिँ गरिदिन पाए पनि राम्रो हुने रहेछ नि होइन।
हजुर हजुर हो हजुर हजुर। एउटा जस्तै मान्छे नै हुल्लै जम्मा गरेर होइन जानेको मान्छेले ल्याएर लेक्चरै दिन पनि लाउनु पर्दैन जस्तो लाग्छ होइन। यस्तै एउटा भिडियो बनाएर, भिडियो कन्टेन्ट बनाएर टुक्रा टुक्रा पारेर होइन, जस्तै अब भनौँ न विद्यार्थीको लागि भन्यो अथवा डिपेन्डेन्टमा जानेको लागि भन्यो। हिजो आज चाहिँ हामीले त विद्यार्थीहरूको समस्या चाहिँ विद्यार्थीहरू लेखपढ पनि गर्छन् अनि फेसबुकतिर हाल्छन्, त्यही भएर हामीलाई त्यो समस्या छिटै थाहा हुन्छ। तर डिपेन्डेन्टमा आउनेको समस्या यहाँ अझै टड्कारो रूपमा देखिएको छ। साना साना भाइ बहिनीहरू छोराछोरीहरू लिएर आउनुहुन्छ, ल्याएको छोराछोरीहरू 2 कक्षा 3 कक्षा 7 कक्षामा ल्याउनुहुन्छ, त्योभन्दा अगाडि ल्याङ्ग्वेज जिरो छ, तर यहाँ ल्याइसकेपछि स्कुलमा पुरै छोडिदिनु पर्ने हुन्छ। तिनीहरूको त भविष्य त एकदमै मलाई चाहिँ त्यहाँनिर अझै बढी समस्या आउँछ कि जस्तो लाग्छ। उनीहरू त आफ्नो इच्छाले आएको पनि होइन, बाबाआमाको इच्छाले ल्याइदिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता मान्छेले पनि कुन सिजनमा ल्याउने त? अप्रिलबाट यहाँ स्कुल सुरु हुन्छ भने नेपालको जापानिज ल्याङ्ग्वेज स्कुल पनि त विद्यार्थी पठाएर पैसा कमाऊ भन्ने मात्रै छैनन् होला होइन, नेपालमै पनि भाषा सिकाउँ भन्ने मान्छे छन् भने बच्चाहरूलाई त्यहाँ पनि त केही समय सिकाएर ल्यायो भने अझ यहाँ स्कुलमा इन्टिग्रेट हुनलाई सजिलो हुन्छ। त्यो भयो भने त बच्चाले भोलि राम्रो पढाइ गर्न सक्छ। त्यो खालको हरेक सेक्टरमा चाहिँ हाम्रो समाज तपाईँले भन्नुभएको जस्तै दोलखामा मात्रै होइन कि कतिपय समाजले गर्न पनि थाल्नु भएको छ। मैले हिजो मात्रै यो हाम्रो सुटिङ भएको एक दिन अगाडि जस्तो लाग्छ मलाई, एउटा कुनै मैले साइट्समा देखेको थिएँ कि त्यो समाजले चाहिँ अब विद्यार्थीहरूलाई अलिक फोकस गरेर कार्यक्रम गर्ने भन्ने खालको त्यस्तो सरी सुदूरपश्चिम थियो कि के थियो मैले बिर्सेँ, त्यस्तो केही छन्। र नेसाज भन्ने विद्यार्थी समाज एनआरएनले पनि बेला बेलामा गर्छ, तर त्यतिलाई एकचोटि गऱ्यो भनेर हामी एकदमै त्यसमा सन्तुष्टि भएर यस्तो कार्यक्रम पऱ्यो कि हामीले गरेका थियौँ भन्ने खालको भनेर चाहिँ भन्नको लागि भन्ने भन्दा पनि यसमा एउटा निरन्तरता दिनुपर्छ, किनभने हाम्रो मान्छे त आएको आइछ, परिणाममुखी हुनु पऱ्यो।
परिणाम मुखी हुनु पऱ्यो होइन,
सही हो।
त्यो हुनु पऱ्यो। समग्रमा अब अलिकति तपाईँले भन्नुपर्दा स्टुडेन्टहरू चाहिँ आउँदाखेरि, अहिले आज हामी स्टुडेन्टमै फोकस भयौँ, स्टुडेन्ट आउँदाखेरि सामान्यतया कस्तो तयारीका साथ नेपालदेखि जापानसम्म आइपुग्दाखेरि के गरेर आउँदाखेरि ठिक होला?
स्टुडेन्टमा जापान आउने हो भने चाहिँ मेरो विचारमा म जापान गएर पढ्न सुरु गर्छु भन्ने कुरा चाहिँ गोल होइन कि स्कुल जापान आउने भन्ने कुरा चाहिँ गोल होइन कि यो चाहिँ मेरो स्टार्ट हो। अब त्यहाँ गएपछि मेरो अब 1.5 वर्ष या 2 वर्ष के हुन्छ र त्यो 2 वर्षपछि म कहाँ जागिर खान्छु भन्ने म चाहिँ सकिन्छ भने जापानमा आएका विद्यार्थीहरू कुनै ब्रोकर मार्फत चाहिँ कम्पनीमा नछिरिकन 2 वर्ष या 1.5 वर्ष जापानमा पढिसकेपछि चाहिँ आफ्नै पौरखले जागिर खान सक्ने क्षमता हुने खालको स्कुल प्रायः सबै स्कुलहरूमा त्यस्ता खालको पढाइ हुन्छन्। त्यो पढाइ सकाएर त्यहाँ पढेको कुरालाई युज गर्न सक्ने बन्नको लागि चाहिँ त्यहाँ पढेकोले मात्रै चाहिँ पुग्दैन, एक्स्ट्रा किताबहरू पनि एक्स्ट्रा एक्टिभिटिजहरू पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मेन चाहिँ ल्याङ्ग्वेजै बनाउनु पर्ने हुन्छ। म चाहिँ उहाँहरूलाई 5-6 महिना खान पुग्ने पैसा लिएर आउनु र यहाँ त्यतिन्जेलसम्म चाहिँ आफ्नो एउटा साइकल भनौँ न, एउटा डेली रुटिन बनाउनु, काम नगर्नुहोस् पढाएर मात्रै बस्नु चाहिँ म भन्दिनँ, किनभने त्यो हाम्रो अहिलेको धरातलीय हाम्रो अवस्थाले त्यहाँसम्म गर्न सकिँदैन। काम पनि गर्दै गर्नुहोस् तर पढ्दै गर्नुहोस् र त्यही बिचमा चाहिँ जापानिजहरूसँग पनि बढी घुलमिल गर्नुहोस्। बिदाको दिनमा नेपालीसँग मात्रै भेट्ने, बिहान बेलुका पनि नेपाली साथीहरूसँगै बस्ने र बिदाको दिनमा नेपाली खानेकुरा खाने गऱ्यो भने नेपालमा बसेर यहाँ बसेर खासै फरक पर्दैन।
त्यो चाहिँ तपाईँलाई 2 वर्षपछि अरू साथीहरू अगाडि अगाडि बढिसकेका हुन्छन्, आफू चाहिँ त्यही साथीहरूलाई मलाई नि यार तैँले पाएको काममा मलाई नि लाग्दैन भन्दै पछि लाग्नुपर्ने अवस्था आउँछ। त्यो नआउनुको लागि चाहिँ अलिकति सेल्फ सस्टेन हुनुपर्छ, अलिकति आफू चाहिँ साथीहरूसँग चाहिँ परनिर्भर नभइकन र ल्याइदिने मान्छेलाई गाली गर्यो, स्कुललाई गाली गर्यो, ए नेपाली मात्रै जम्मा गरेर स्कुलै खत्तम भन्यो, अथवा मेरो त स्कुलै एकदम टाढा गाउँमा रहेछ काम पाइएन भनेर त्यो ठाउँलाई गाली गर्यो, अनि नेपालको त्यो दलालीले पैसा खाइदियो भनेर त्यसलाई गाली गर्यो, अनि गर्दा अरूलाई मात्रै दोष लाउने र आफू चाहिँ एकदमै पानीमाथिको ओभानो हुने त्यो अवस्था चाहिँ धेरै देखिन्छ। त्यो नहुनलाई नेपालबाट आउने बेलादेखि नै 1.5-2 वर्षको पछाडिसम्मको चाहिँ सोच्नुभयो भने सोच्ने भन्ने कुरा चाहिँ एकदमै रमाइलो कुरा हो क्या, पैसा पनि लाग्दैन सोच्ने, अनि त्यहाँनिर क्वेसन आउँछ त्यसलाई अरूले कसरी गरेका छन् भन्ने त्यो खालको एउटा साइकल बनाउन सक्यो भने चाहिँ छोटो बाटोमा सजिलै सफलता हासिल गर्न सकिन्छ।
सफलता हासिल गर्न सकिन्छ। र अर्को कुरा, जस्तै तपाईँले यो कुक भिजामा आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ? आउन चाहनेहरू जति पनि कुकमा अहिले आएर पनि कुकमा पनि समस्या छ, नेपालको होटलमा आउने पछि चाहिँ एक एक वर्षको मात्र भिजा पाउने, त्यसपछि चाहिँ उसको परिवार ल्याउन नि समस्या भयो, भिजा थप्दाखेरि साहुले चाहिँ पैसा माग्ने अवस्था योहरू छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी के सुझाव छ तपाईँलाई नेपालवासी नेपालीहरूलाई?
अब म चाहिँ आफै सार्वजनिक सेवामा भएको हुनाले अब कुक भन्ने पेसामै नेपालमा जति वर्ष काम गरेको अनुभव हुनुपर्छ, त्यो नगरिकन कागज सागज बनाएर आउने मान्छेहरूलाई मैले प्रोत्साहन दिन सक्दिनँ। म एउटा नेपाली भएर त्यस्ता खालको मान्छेको अवस्था पनि बुझे तापनि अब म चाहिँ सकेसम्म आफ्नो चाहिँ जुन दक्षता छ त्यही विषयमा आएर काम गर्नुहोस्, त्यसको लागि जापानले ढोका पनि खोलिरहेछ भन्न चाहन्छु। यदि साँच्चीकै तपाईँको हातमा सिप छ भने जापानमा आएर कुक भएर काम गर्नको लागि पनि हातमा सिप भएर मात्रै पुग्दैन। डिग्री भएको मान्छे त कति हुन्छन् कति हुन्छन्, तर सबैजनाले राम्रो ठाउँमा रोजगारी पाउँदैनन्। त्यसको लागि अलिअलि क्रस चेक गर्नुपर्ने हुन्छ, तपाईँलाई त्यहाँ चिनाइदिएको कम्पनी ठिक छ कि छैन भनेर सोच्नुपर्ने हुन्छ। र मैले देखेअनुसार जापानमा कुक भएर आइसकेपछि अरू भिसामा चेन्ज गर्न मिल्दैन, त्यसैले कुकै भएर बसिरहनु पर्ने हुन्छ। र जुन भनौँ न इन्डियन नेपाली करी बनाउने भन्ने खालको कुक छ भने ऊ चाहे जापानिज रेस्टुरेन्टमा पनि काम गर्न पाइँदैन, नियम अनुसार। त्यसैले त्यसको लागि चाहिँ अलिकति डेडिकेटेड भएर त्यही पेसामा काम गरौँ भन्न सक्ने क्षमता हुनु पर्यो। र तर केही पैसा जम्मा गरेर आफैले कम्पनी खोलेर आफै त्यो ओनर सेफ हुनलाई चाहिँ कसैले पनि रोक्दैन। त्यसको लागि चाहिँ आफ्नो भनौँ न खालि कुक भएर पकाएर बेच्ने र परिवार ल्याएर चाहिँ बेड बेकिङ गरेर श्रीमतीले पनि कमाइहाल्छन्, अब बच्चा ल्यायो भने बच्चाले पनि कमाउँछन् भन्ने भन्दा पनि आफ्नो क्यारियरलाई अगाडि बढाउन सक्ने देश हो यो। त्यसैले यहाँ चाहिँ फलानुको घरमा जन्मेको यस्तोको छोरा भएर सधैँ यही गर्नुपर्ने, यसको छोरी भएर यही गर्नुपर्ने भन्ने छैन। यहाँ चाहिँ आएर च्यालेन्ज गरेर अगाडि बढ्न सक्ने जति पनि बाटाहरू भएको हुनाले म यहाँहरूलाई कुक भएर आउनुभयो भने पनि कुकको काम त गर्नै पऱ्यो र त्यसपछि पनि अलिक आफै एउटा क्यारियर बनाउन सक्ने क्षमता, म्यानेजमेन्ट स्किल्सहरू पनि नेपालमा भयो भने सिकेर आउनुभयो भने अझै राम्रो हुन्छ भन्ने सल्लाह दिन चाहन्छु। र हिजो आज जापानिज ओनरहरू पनि धेरै छन्, जापानिज रेस्टुरेन्टहरू, जापानिजले चलाएका इन्डियन रेस्टुरेन्टहरू, त्यहाँ अलिक बिदाहरूका सुविधाहरू हुन्छन्। अब नेपाली साथीहरूको पसलहरू भनेको अलिकति व्यावहारिक बढी देखिन्छ होइन, त्यसको लागि चाहिँ आफूले आएर हातमा इलम छैन भने त मलाई पनि चाहिँदैन भन्छ, अब भनौँ न अब त्यही अनुसारको चाहिँ काम लगाउँछन् भने हातमा राम्रो इलम सिप छ भनेदेखि भनेकै पैसा तिरेर चाहिँ राखिरहेको पनि देखिन्छ। त्यसैले आफ्नो स्किलमा चाहिँ अलिकति बढी फोकस गर्नु होला।
जस्तै अब एउटा चाहिँ अलिकति दाईको चाहिँ जापान खास तपाईँ यहाँ आउनुभएको चाहिँ कति सालमा हो भने,
म चाहिँ 1999मा इन्टरप्रेटरको काम गर्नलाई भनेर 3 हप्ताको लागि सुरुमा जापान आएको।
जस्तै त्यसमा चाहिँ तपाईँ इङ्ग्लिस र नेपाली
होइन, म जापानिज टु नेपाली र नेपाली टु जापानिज मैले नेपालमै सिकिसकेको थिएँ।
त्यसरी चाहिँ भाषा चाहिँ हजुर है,
हजुर, 3 हप्ता म त्यो सरकारी कार्यक्रममा नेपालबाट 23 जनाको गभर्मेन्टको टोली थियो, जापान नेपाल जनस्तरीय मैत्री सम्बन्धको 100औँ वार्षिक उत्सव, डिप्लोमेटिक रिलेसनको त बल्ल 70 वर्ष हुँदैछ, जनस्तरीय मैत्री सम्बन्धको 1899मा कावागुची एकाइ नेपाल गएको 100 वर्ष पुग्ने भन्नेमा 23 जना नेपाली लिएर आउने टोलीमा अनुवादकको रूपमा म अहिले जापान हेर्ने।
त्यतिखेर जापानिज र नेपाली चाहिँ भाषा अनुवाद गर्नुहुन्थ्यो तपाईँले है। जस्तै अनि तपाईँ त्यो 3 हप्ताको लागि आउनुभयो, तपाईँ यहाँ बस्ने सम्भावना के थियो खासमा? सोच्नु भएको थियो यति वर्ष जापान बस्नुहुन्छ भनेर?
होइन, यस्तो छ, त्यो 3 हप्ताको बसाइमा पनि कति नेपालीहरू भाग्नुभयो, इलिगल बस्नुभयो, त्यो कार्यक्रममा आउनु भएकै मान्छेहरू हराउनु भयो। मलाई पनि, म यङ थिएँ, 19 वर्षको थिएँ भर्खरै, मलाई पनि पैसा मजाले कमाइन्छ होइन, लुकेर बस्यो भने भागौँ भनेर सल्लाह पनि दिएका थिए। राम्रै त्यति बेलाको इन्भाइरोमेन्टमा राम्रै सल्लाह पनि दिएका होलान्, तर म त्यति धेरै दुःख पाएको मान्छे पनि परिनँ। मैले पढाइ पनि राम्रैसँग नेपालमा पढेको थिएँ र आफ्नो भाषाको क्यारियर बनाउँछु भन्ने एउटा आत्मविश्वास पनि थियो। ठ्याक्कै बाटो चाहिँ थिएन, तैपनि म फर्केँ। अरू अरू फर्केका साथीहरूसँगै म पनि फर्केँ। त्यसपछि मैले नेपालमा गएर खोज्न थालेँ जापानमा पढ्न आउने बाटोहरू। त्यो मध्ये मैले ठ्याक्कै एक वर्ष पनि नबितिकन सन् 2000को अप्रिलमा युनिभर्सिटीमा अप्लाई गरेर फुल त होइन, सर्टेन स्कलरसिप दिन्छु, काम गर्दै पढ्न हुन्छ भन्ने खालको युनिभर्सिटीले अफर गर्नुभयो र म त्यसमा आएँ अप्रिलको 7 तारिक। त्यति बेला सन् 2000को अप्रिल 7मा जापान आएर अप्रिल 10मा हाम्रो चाहिँ त्यो इन्ट्रान्स सेरेमनी थियो। 3 दिनभित्रमा के के तयारी गरियो होला त्यो इन्ट्रान्स सेरेमनीमा। त्यहाँ अब अहिले जस्तो विदेशी विद्यार्थी धेरै थिएनन्, प्रायः जापानिज साथीहरूसँग सङ्गत धेरै भयो र एक केही नेपालीहरू पनि हुनुहुन्थ्यो, तर म चाहिँ उहाँहरूसँग आफ्नो आफ्नो नेपालीपन त छँदै थियो। सकेसम्म धेरै जापानिज साथीहरूसँग घुलमिल गरेँ र जापानिज भाषा बनाउने, जापानिज कम्युनिटी बुझ्नेतिर म अलिक बढी फोकस पनि भएँ र आएको एक वर्षमै मैले स्कलरसिप पाउन थालेँ। त्योभन्दा अगाडि मैले चाहिँ अस्पतालको ऐनाहरू पुछ्ने त्यस्तो पार्ट टाइम काम गर्थेँ। अस्पतालको ऐना पुछ्दाखेरि अन्तभन्दा अन्त 600-700 रुपियाँ जति दिन्थ्यो कि 750 त्यस्तो दिन्थ्यो कि, त्यहाँ चाहिँ 1000-1200 त्यस्तो दिन्थ्यो बिहान। तर
पैसा धेरै आउने भएर त्यतातिर लाग्नुभयो तपाईँ
जापानको कानुनले चाहिँ घन्टा तोकिदिएको थियो, घन्टामा हप्तामा 28 घन्टाभन्दा काम गर्न नपाइने। मैले कानुन चाहिँ कहिले पनि मिचिनँ, 28 घन्टाभित्रै। तर मैले नेपाली ल्याङ्ग्वेज पढाउने काम पनि गरेँ। मैले नेपाली ल्याङ्ग्वेज पढाउँदाखेरि एक घन्टामा म 8 जनालाई पढाउँथेँ, ती आठै जापानिजहरूलाई, ती आठैजनाले 2-3 हजार 2-3 हजार तिर्थे।
जापानिजहरूलाई।
मैले घन्टामा मान कमाउने भइसकेको थिएँ। त्यही भएर त्यो चाहिँ मेरो नेपालमा मैले सिकेको जापानिज ल्याङ्ग्वेजले मलाई दिएको आइडिया हो। र मेरो त्यति बेलाको सङ्गत पनि प्रायः नेपालीसँग भन्दा पनि धेरै जापानिज साथीहरू बनाएँ र उनीहरूले विभिन्न आइडियाहरू पनि दिए। तर म चाहिँ आफूलाई जापान आएर त्यस्तो खालको भनौँ न एकदमै दुःख गरेका साथीहरूभन्दा चाहिँ कम दुःख होला, तर सुरुमा मैले पनि त्यस्तै अस्पतालको ऐना पुछ्ने काम गर्दा त त्यो 6 बजेदेखि 8 बजीसम्मको 2 घन्टा तुसारो परेको, हिउँ परेको बेलामा पनि गाह्रो त गाह्रो थियो। अलिकति जापानले पनि विदेशीहरूलाई अहिले जस्तो welcome गर्दैन थियो। अब म अहिले सार्वजनिक सेवामा काम गरेको पनि 16 वर्ष भइसक्यो। अब
जस्तै अब अहिले तपाईँ केमा कार्यरत हुनुहुन्छ?
म यो खानागावा इन्टरनेसनल फाउन्डेसनमा काम गर्छु।
यो चाहिँ के सरकारी, जापान सरकारको हो कि?
यो हजुर, यो 100% जापान सरकारको, सरकार भन्नाले केन्द्रीय सरकार होइन कि प्रिफेक्चरल गभर्मेन्ट, हाम्रो नेपालमा भयो भने प्रदेशको यो चाहिँ इन्टरनेसनल डिभिजन हो।
हजुर हजुर, अलिकति यो विषयमा पनि थोरै जानकारी गराउनुहोस् न।
म अहिले काम गर्ने चाहिँ मैले होइन, म युनिभर्सिटी आएपछि मैले इन्टरनेसनल रिलेसन एन्ड ल नै पढेँ। अन्डर ग्रेजुएट 4 वर्ष, मास्टर्स 2 वर्ष गरेँ। पढाइलाई चाहिँ थाती मार्दै यो खानागावा इन्टरनेसनल फाउन्डेसनको ठ्याक्कै मान्छे पनि मागिरहेको थियो, मैले त्यहाँ जाँच दिएँ। जापानिज सरह नै जाँच हुन्छ र त्यो जाँचमा मैले नाम निकालेर जागिर खाएँ। र अहिले म चाहिँ एकाडेमिक एन्ड कल्चरल ग्रुप भन्ने सेक्सनमा काम गर्छु। मेन काम चाहिँ यसको अलिकति रिसर्च ओरिएन्टेड हुन्छ। खानागावा प्रिफेक्चरले चाहिँ अब उपल्लो 10-15 वर्षमा गर्दै जाने विभिन्न कामको चाहिँ पोलिसी मेकिङमा चाहिने विभिन्न रिसर्चहरूको काम गर्छु म। र त्यसको साथसाथै म यहाँको गभर्नरको सल्लाहकार पनि 10 वर्षसम्म गरेर अस्ति मार्चको 31 तारिक मेरो 10 वर्ष सल्लाहकारको सेवा चाहिँ सकियो र यो रिसर्च गर्ने यो काम चाहिँ मेरो कन्टिन्यू नै छ। अब यो त रिटायर नभएसम्म, अब अहिले चाहिँ आजको मितिमा 63 वर्षको उमेरसम्म काम गर्न पाइन्छ भनेका छन्। अब यो थपेर 65 बनाउने जापान सरकारको योजना छ। हेरौँ अब कति बेलासम्म। म चाहिँ यो बसे पनि र यो सरकारी भवनमा काम गरे पनि, यो अहिले हामी दोस्रो तलामा यो अन्तर्वार्ता लिइरहेको छौँ, यसकै 13 तलामा मेरो अफिस छ। तर यो ढाका टोपी लाएर म सधैँ जागिर खान आउँछु।
पक्कै पनि कति राम्रो,
मेरो ढाका टोपी 35 जोर छ, 35वटा छ। म हरेक दिनको आफ्नो एउटा भनौँ न फिलिङ अनुसार आज चाहिँ अब इन्टरभ्यू पनि भएर ढाका टोपीमा पनि विशेष होइन नेपालको झन्डा भएको, स्वयम्भू भएको यस्तो खालको टोपी लाएर आएको छु। भन्ने मतलब एउटा सिम्बोलिक हिसाबले विदेशी भए पनि यहाँ जागिर खान पाउँदा र आफूलाई नेपाली भनेर यहाँको अफिसमा यहाँ अब हजारौँ मान्छे काम गर्छन्, तिनीहरूको बिचमा एकजना मात्रै म नेपाली छु होइन।
कति राम्रो।
सम्भवतः ट्रान्सलेटर भनेर अथवा अरू केही पार्ट टाइम काम गर्ने अथवा त्यहाँ कन्भिनियन्स स्टोरहरूमा काम गर्ने अरू अरू विदेशीहरू त अफकोर्स हुनुहुन्छ, तर पर्मानेन्ट जागिरमा हुनुहुन्न अरू विदेशीहरू। हुनुहोस्, आउनुहोस् होइन, एप्लाई गर्नुहोस्, किनभने ढोका सबैको लागि खाली छ, खुल्ला छ। आफूसँग यदि त्यो खालको अलिअलि अनुभव, अलिक धेरै जोस जाँगर र जापानिजहरूले विज्ञता पनि खोज्छन्, त्यसैले त्यति तपाईँसँग चाहिँ छ भने र नयाँ विद्यार्थीहरू हुनुहुन्छ भने त अफकोर्स अहिले नभए पनि बनाउन सकिन्छ। 1.5 वर्ष 2 वर्ष भनेर धेरै लामो समय हो। हामीहरू आएको बेलामा एउटा किताब किन्नलाई 8,000 9,000 पर्ने महँगो किताब किन्न सकिँदैन थियो भने अहिले च्याट जिपिटी जस्तो एआईहरूमा तपाईँले चाहेको इन्फर्मेसन सबै खोजेर पाउन सक्नुहुन्छ। पढ्नलाई पनि सजिलो छ। त्यसको साथसाथै हिजो आज त्यही टिकटकहरू होइन, यस्तो युट्युबहरूमा बिताउने समय पनि धेरै हुन्छ। आफूलाई अलिकति कन्ट्रोल गरेर अहिले म चाहिँ एसएनएसतिर यो सोसल नेटवर्कमा अलिकति केही समय म सर्टेन इन्फर्मेसन लिनलाई चलाउँछु, अरू बेला चाहिँ मेरो महत्त्वपूर्ण समय छ, अहिले म 1-1.5 वर्ष म त्यतातिर कम गर्छु भन्ने गरेन भने गुड्का खाएको जस्तै, सुर्ती खाएको जस्तै त्यो इन्टरनेटमा बस्ने बानीले यति धेरै मान्छेको चाहिँ समय खेर जान्छ। त्यसैले लेख्ने, पढ्ने, सिक्ने, अब इन्टरनेट जानेछ भन्ने, IT पढ्छु भन्ने मान्छेहरू पनि होइन, वर्ड, एक्सेल, पावर पोइन्ट चलाउन नजान्ने नेपाली भाइ बहिनीहरू पनि देख्दाखेरि चाहिँ अलिकति जापानमा जागिर खानलाई त गाह्रै हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले तपाईँहरूको त समय छ, तपाईँहरूको त अब धेरै कुरा गर्न बाँकी छ, गर्न सक्ने देशमा हुनुहुन्छ। म त्यो क्यापेसिटी युज गर्न
अहिलेको त झन् होइन, अब अलग छ नि झन् होइन, अहिलेको जेनेरेसनै अलग।
हजुर 99।
तपाईँ त्यतिखेर चाहिँ 1999मा फर्स्ट टाइम आउनुभयो, त्यसपछि 2000मै यहाँ आउनुभयो। त्यो त्यहाँदेखिको अहिलेसम्मको सङ्घर्षमा चाहिँ दाइ मैले यस्तो देखेँ कि ढाका टोपी लगाएर बस्ने बित्तिकै यो जापान जस्तो देशमा है ए नेपालीको प्रतिनिधित्व गर्नुभएको छ।
Thank you.
खुसी पनि लाग्छ, नेपालीहरू पनि इन्टेलिजेन्ट हुन्छ है, सक्ने ठाउँमा हरेक ठाउँमा हुन्छ नि त, जस्तो अमेरिका होस्, युरोप होस्, हरेक ठाउँमा चाहिँ आफ्नो आफ्नो तरिकाले नेपालीहरूले आफ्नो प्रेजेन्टेसन चाहिँ गरिरहेको अवस्था छ।
हो
जस्तो कि जापानमा पनि हाम्रो आदरणीय दाइ जिज्ञान कुमार थापा दाई एकदम राम्रो हुन्छ। र मैले अर्को कुरा पछि समय के पनि थाहा पाएँ भनेदेखि हाम्रो भाउजू पनि त्यत्तिकै इन्टेलिजेन्ट हुँदो रहेछ, जस्तै भाषाहरू है, त्यो मैले उहाँको एङ्करिङ गर्ने शैलीहरू हेरेको थिएँ कि एक दुईवटा कार्यक्रममा, उहाँले जापानिज भाषादेखि अङ्ग्रेजीदेखि लिएर नेपाली यति मजाले त्यो प्रोग्राममा चाहिँ उहाँ नभई चाहिँ हुँदैन भन्ने जस्तो लाग्यो कि मलाई आफैलाई पनि।
हजुर हजुर।
के छ अरू सब होइन, यो तरिका भाउजूमा कस्तो छ यो भाषाको कुरामा अलिकति?
होइन, यस्तो अब आफ्नै श्रीमतीको बारेमा आफैले एकदम बयान गर्दा पनि त्यति राम्रो चाहिँ नहोला होइन।
अनि उहाँले यहीँ सिक्नु भएको कि तपाईँले सिकाउनु भएको कि के छ, तयारी गरेर आउनु भएको कि के हो?
होइन, यस्तो मेरो श्रीमती र मैले हामी दुईजना जापानमै भेटेको हौँ।
ओ
2005मा हाम्रो भेटघाट भयो। उनी 2004मा पढ्न आएकी थिइन् र हाम्रो यस्तै एउटा स्टुडेन्टमै, हजुर त्यति बेला स्टुडेन्टमा आउने एक त मान्छे पनि थोरै थिए, त्यहाँमाथि केटी मान्छे झन् थोरै थिए।
स्टुडेन्टमै आउनुभएको भाउजू पनि?
अब मेरो चाहिँ एउटा सौभाग्य भनौँ कि आफ्नै देशको, मैले जति जापानमा घुलमिल गरेँ, जापानिज भाषा सिकेँ, जापानिज साथी बनाए पनि आफ्नै देशको आफ्नो भाषा परिवेश बुझ्ने होइन। मलाई चाहिँ मैले जहिले पनि भन्ने गरेको छु क्या, हिन्दी फिल्म हेर्दाखेरि पनि त्यो छेउमा बसेर ट्रान्सलेसन गरिदिइराख्नु पऱ्यो भने त गाह्रै हुन्छ नि त। त्यो चाहिँ नि हामी होइन जे त्यस्तो नेपाल, इन्डिया, साउथ एसिया भन्ने एउटा एसियन कल्चर बुझेको एउटा र भाषा पनि उनले आफैले पढेर मिहिनेत गरेर बनाएकी हुन्। अब खुसी लाग्छ किनभने मेरो श्रीमती भएर मात्रै होइन कि त्यहाँ लेभलको, हजुर त्यो लेभलको जापानिज ल्याङ्ग्वेज बनाउनलाई चाहिँ धेरै मिहिनेत पनि गर्नुपर्छ।
उहाँ आफैमा ट्यालेन्ट हुनुहुन्छ समग्रमा दाइ। अब चाहिँ आम जनसमुदाय, नेपाली समुदायलाई आज हामीले त्यो आज चाहिँ विशेष गरी हामीले स्टुडेन्ट र कस्तो प्रकारका कामहरू हुनसक्छ जापानमा र जापानमा आउन चाहनेहरूले न्यूनतम के के कुराहरू गर्न सक्छ भन्ने विषयमा चाहिँ दाइसँग कुराकानी भएको छ। पछिल्लो अब आगामी दिनमा पनि हामी दाइसँग धेरै कुरा, उहाँसँग चाहिँ जापानको चाहिँ धर्म संस्कृति, यहाँको चाहिँ हरेक समाज चाहिँ दाइसँग छ भन्ने कुरा मैले थाहा पाएको छु है। यो विषयमा धेरै कुरा जान सक्छ र आजलाई चाहिँ यो स्टुडेन्ट विषयमा चाहिँ अलिकति फोकस भयौँ। अन्तिममा स्टुडेन्ट र समग्र नेपालमा बसोबास गर्नुहुने जुन अभिभावकहरू हुनुहुन्छ, जुन विद्यार्थीहरू, उहाँलाई के भन्नुहुन्छ?
बच्चाहरूलाई जापान पठाउने भनेको पैसा कमाएर हामीलाई पाल्छ भन्ने मात्रै नसोच्नु होला भन्छु म। त्यो त हाम्रो बाबुआमालाई पाल्ने, हाम्रो संस्कृति हामीलाई बुवा आमाले जे दिनुभएको छ त्यो त हामी अफकोर्स गरिहाल्छौँ। त्योभन्दा पनि ठुलो कुरा चाहिँ बच्चाहरू विदेशमा गइसकेपछि चाहेर पनि नचाहेर पनि तिनीहरूले त्यहाँको भाषा, संस्कृति, रीतिरिवाज धेरै कुराहरू एडप्ट गर्न सक्ने क्षमताका हुन्छन् र त्यसको साथसाथै उनीहरूलाई अलिकति घुम्न जाने होइन, नेपालभित्र अलिकति आफ्नो परिवारभित्र आफ्नो समाजभित्र खुम्चेर बसेको मान्छेहरू विदेश गएपछि अलिकति खुला भयो भनेर चाहिँ अलिकति भनौँ न यताउता हिँड्न चाहने हुन्छन्। त्यसको ब्यालेन्स चाहिँ नेपालमै हुँदाखेरि बाबुआमासँग अलिक खुलेर कुराकानी गरेर कतिसम्म ठिक छ कतिसम्म बेठिक छ भन्ने कुरा चाहिँ सिकाइदिनु भयो भने खालि +2 सकायो अब विदेश जा भन्ने पैसा हालिदिने मात्रै बाबुआमाको जिम्मेवारी होइन। बाबुआमाको जिम्मेवारी चाहिँ छोराछोरीलाई राम्रो बाटो देखाउने पनि हो। त्यो बाटो चाहिँ तपाईँहरूको नजरबाट बाहिर गयो अब ठिक भयो भनेर सोच्नु चाहिँ गल्ती हुन्छ जस्तो लाग्छ। नेपालबाटजापान आएका धेरै भाइ बहिनीहरू चाहिँ बुवा आमाले खर्च गरेर पठाइदिनु भएको छ, तर बच्चा आखिर केटाकेटी त केटाकेटी नै हुन्छ। अब भर्खर 18-20 वर्षको बच्चालाई त विभिन्न सहरहरू हेर्न मन लाग्छ, नयाँ लुगा लाउन मन लाग्छ होइन, अरू साथीहरूलाई देखाउन मन लाग्छ। अनि केटाकेटीको सम्बन्ध पनि हुन्छन्, ड्रग्स होला, अरू अन्य धेरै नेपालमा भयो भने बुवा आमा अथवा समाजको डरले नगरेका कामहरूमा हात हाल्न पर्ला, त्यस्ता खालका साथी सङ्गति होलान्। त्यो कुराहरू पनि नेपालबाटजापान आउनुभन्दा अगाडि अथवा नेपालमै हुर्काउने बेलामा धेरै कुराहरू सिकाउनु पर्ने हुन्छ। सब विदेश गयो आफ्नो आँखाबाट बाहिर गयो भन्ने कुराले गर्दाखेरि धेरै कुरा बिग्रिएको छ, त्यो नगरिदिनु होला। र भाइ बहिनीहरूलाई पनि म जापानमा आउनुभएको भाइ बहिनीहरूलाई आफ्नो काम र पढाइ, काम र पढाइ मात्रै होइन कि सकेसम्म जापानका विभिन्न ठाउँहरू घुम्न जाने, त्यहाँका विभिन्न परिवेशहरू बुझ्ने गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई जागिर खाँदाखेरि विभिन्न अन्तर्वार्ताहरूमा म यो ठाउँ पनि गएको थिएँ, यहाँको यस्तो कल्चर मलाई मन पर्यो भन्ने खालको आफ्नो चाहिँ साँच्चीकै बनावटी होइन कि एउटा आफ्नो वास्तविकतामा आधारित कुराहरू गर्न पनि सजिलो हुन्छ। अरू धेरै ठाउँ देख्यो भने आफ्नो आइडियाहरू पनि आउँछ। त्यसले गर्दाखेरि अलिकति बिजनेसमा पनि राम्रो हुन्छ बिजनेस गर्न चाहनुभयो भने। र अन्तमा म चाहिँ यहाँहरू सबै नेपालीहरूलाई जापानमा स्वस्थ रहनको लागि अनुरोध गर्न चाहन्छु। खाना पिना, सुत्ने, आफ्नो चाहिँ रेगुलर हेल्थ चेकअप गराउने खालका कुराहरू गरेन भने यो विदेशको ठाउँ हो, स्वस्थ कहिले के हुन्छ भन्ने थाहा हुँदैन। त्यसैले काम पैसा राम्रो आउने भएको भएर अझै धेरै काम अझै धेरै काम गर्दाखेरि स्वास्थ्यलाई चाहिँ नि पछाडि छोडेर अलिकति पैसा कमायो अब त उज्जवल भविष्य होला भन्ने बेलामा अस्वस्थ हुने मान्छेहरू पनि धेरै हुनुहुन्छ। त्यसको लागि चाहिँ स्वस्थ हुनुपर्छ। त्यसको लागि आफूले के गर्दाखेरि आफू स्वस्थ भइन्छ भन्ने कुरा पनि विचार गर्नुहोला। विदेशको ठाउँमा अझ बढी अब अलिकति मानसिक सन्तुलनको लागि होइन ध्यान गर्ने, अब कुन धर्म मान्नुहुन्छ त्यही धर्म गर्ने हुन्छ, अलिकति आफ्नो भगवान्सँग होइन अब प्रार्थना गर्ने त्यस्ता खालको समयहरू पनि भयो भने अलिकति बसाइ लामो हुन्छ। किनभने हामी अब अझै हाम्रो देश धेरै विकास भइसकेको छैन र विदेशमा गएर अलिअलि हाम्रो स्ट्यान्डर्ड चाहिँ लाइफ स्ट्यान्डर्ड बढ्दै गएपछि नेपालमा पनि फेरि फर्केर त्यही खोज्ने बानीले गर्दाखेरि उता पनि फर्केर एडजस्ट हुन गाह्रो हुन्छ। अब चाहिँ म 1-2 वर्ष कमाएर जान्छु भन्ने मान्छेहरू पनि 10-15 वर्ष अगाडिदेखि यतै हुनुहुन्छ र भिसा कन्टिन्यू भएन भने चाहिँ नेपाल आमाले बोलाउँछ, भिसा छन्जेल चाहिँ जापान बाउकैमा सेवा गरेर बस्ने। यो हाम्रो जापान मात्रै होइन, अरू अरू देशमा पनि प्रायः त्यस्तै खालको चलन छ। त्यसले गर्दाखेरि मैले समग्रमा भन्न खोजेको कुरा चाहिँ जान्छु भन्ने मन हुँदाहुँदै पनि, आइदे भन्ने मान्छेहरू हुँदाहुँदै पनि यो आर्थिक रूपमा नेपाल र जापानको बिचमा भएको ठुलो खाडलले गर्दाखेरि यत्तिकै छोडेर गयो भने पनि त्यही खालको काम चाहिँ पाइँदैन भनेर धेरै मान्छेहरूलाई यहीँ बस्न बाध्य हुने अहिलेको नेपालको अवस्था छन्जेल छ। मलाई तपाईँहरू स्वस्थ हुनुहोस् र आफू खुसी हुनुहोस्। त्यसको लागि चाहिँ के गर्न गऱ्यो भने आफू स्वस्थ र खुसी भइन्छ भन्ने। अब धनी हुनलाई त मैले सिकाइरहनै परेन, तपाईँहरू धेरै जान्ने पनि हुनुहुन्छ।
काम गर्नुहोस् होइन।
स्वस्थ हुनुहोस्। धन्यवाद।